अध्यक्ष कमरेड कार्यक्रम स्थलमा आइसक्नु भएको छ। सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस कार्यक्रममा आएर समाजवादी जागरण अभियानका विचार श्रवण गरिदिनु हुनुको लागि हाम्रा नेतागणहरूका विचारहरूलाई यतातिर ध्यान दिएर सुनिदिनु हुनुको लागि र यस कार्यक्रमको शोभा बढाइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अत्तरिया फोटो खिच्दिनँ आज
र कमरेड सर्दै अध्यक्ष कमरेड।
तपाई साथ दिनुहोस्, हामी गाउनेछौँ समृद्धिका गीत, हामी लाउनेछौँ राष्ट्रसँग प्रीत, हामी गाउनेछौँ समृद्धिका गीत, हामी लाउनेछौँ राष्ट्रसँग प्रीत। समाजवादी जागरण अभियान सफल पारौँ, समाजवादी जागरण अभियान सफल पारौँ। हामी यही मर्नेछौँ, तपाई यही मर्नु छ, हामी यही मर्नेछौँ, तपाई यही मर्नु छ, सबै यही जन्मियौँ, यही केही गर्नु छ, सबै यही जन्मियौँ, यही केही गर्नु छ। हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत, हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत, हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत, हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ प्रीत, हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत, हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत। धन्यवाद।
कैलालीको चौमाला भन्ने ठाउँमा कोटसभा भइरहेको छ।
यिनै कुरा बुझाउँदै, यिनै कुरा बताउँदै, अर्थात् नेपालमा समाजवादको आधार बसाल्नका लागि हामीले राष्ट्रिय उद्योगहरूको संरक्षण गर्नुपर्दछ। कृषि पनि उद्योग हो, सबैभन्दा पहिले त्यसको।
कैलालीको गौरीगञ्ज चौमालामा हामी अब कोटसभामा जाँदैछौँ। आज असोज 26 गते 14औं दिन मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा 13औं दिनको दिनमा अहिले हामी कैलालीको गौरीगञ्ज चौमालामा आइपुगेका छौँ। अब हामी कोट सभाको लागि गइरहेका छौँ। यसरी कोट सभामा जाने क्रममा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई यहाँ भव्य स्वागत गर्नुभएका छ। यहाँका स्थानीय अथवा जिल्लाका नेता कार्यकर्ताहरूले।
चौमला गौरीगङ्गा, गौरीगङ्गा।
गौरीगञ्ज चौमलामा स्वागत कार्यक्रम।
होइन यो
कालो कालो आउँछ क्यारे पखन ल, म खिच्न चाहिँ खिचिदिन्छु।
यसलाई अब प्रमोट गर्नै पर्यो होइन।
सफल पारौँ, सफल पारौँ।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम,
वीर शहीदहरू लाल सलाम।
लाल सलाम, लाल सलाम।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कट्टरपन्थी अवसरवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कट्टरपन्थी अवसर आयो
समाजवादी आयो,
आयो
समाजवादी आयो,
आयो।
समाजवादी आयो।
नेकपा एकीकृत समाजवादी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एकीकृत समाजवादी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
समाजवादी जागरण अभियान सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
धन्यवाद।
विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल क्षेत्र रहेको नगरपालिका हो र त्यही तालका नामबाट यो घोडाघोडी नगरपालिकाको नामाकरण गरिएको छ। यो घोडाघोडी तालबाटै घोडाघोडी नगरपालिकाका विभिन्न सामुदायिक गैर सरकारी सङ्घ संस्थाहरूको नामाकरण गरिएको छ। त्यसो हुँदा विश्व रामसार सूची
आयोजनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आजको यस सभा कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।
तर त्यो समाजवादमा जानको लागि, समाजवाद प्राप्त गर्नको लागि नेतृत्व गर्ने सरकार, नेतृत्व गर्ने व्यक्ति, पार्टी, हिजो हामीले विश्वास गरेको पार्टीले विश्वासघात गर्यो, जनतामाथि धोका दियो।
दर्ता नम्बर छ भने कपी सबै त्यो मितिमा दिएको छ है, वास्ता भएन। अबको जिम्मेवारी सम्हाल्नुभएका मन्त्रीले हेर्नुहुन्छ होला, हुन्छ। तर यो आम समस्या पनि हो। वनका देशभरिका काठहरू सड्दै गएका छन्। त्यो काठलाई उकास गर्न खोज्यो, कोही पहल गर्दैन। मै प्रधानमन्त्री हुँदाखेरि पनि पहल गर्न खोजेँ, खोइ के के हो के के हो, बात लाग्ला भने डर हुँदो रहेछ, डर भइसकेपछि गर्नु। अब यो यस्तो पनि हुन्छ, हात हाल्यो राम्रै उद्देश्यले, बात लाग्ला भने डर। यो भएको हुनाले देशको काठहरू सडेर गइरहेको छ। यहाँभित्र माफियाहरू लागेका छन्। फलस्वरूप मलेसियाको काठ नेपालमा आउँछ। यो कुन काठ कहाँको हो, यो तपाईँहरूको नेपालको काठको चाहिँ प्रयोग भइरहेको छैन। त्यसो हुनाले यसलाई चाहिँ हामीले कमर्सियल फरेस्टको निम्ति पनि एकचोटि सोच बनाइएको थियो, त्यो पनि केही समयको निम्ति खुब चर्चाको विषय बन्यो। त्यो अगाडि बढ्न सक्यो सकेन त्यो पनि विषय छँदैछ। जे होस्, वन क्षेत्रका समस्याहरू एक, अतिक्रमित जग्गाको समस्या दुई, यी समस्या लगायतका चाहिँ अरू वन क्षेत्रसँग जोडिएका अनेक समस्याहरू पनि छन्। तर तपाईँहरूको आफ्नो स्वामित्वको जग्गामा अभ्यार हक र त्यहाँ अतिक्रमणलाई रोक्ने कुराहरू, त्यसको सदुपयोग गर्ने कुराको सन्दर्भमा तपाईँले जुन चासो राख्नु भएको छ, तपाईँहरूले यो प्रदेशमा धन्यवाद पनि छ। यो प्रदेशबाट तपाईँले तिनजनालाई यहाँ छेउछेउमा बस्नुभएको छ, दुईजना यतापट्टि वारी पनि बस्नुभएको छ, पारी पनि बस्नुभएको छ। तिनैजनालाई राष्ट्रिय सभाको पनि के चाहियो र बाहर, राष्ट्रिय सभाको पनि यहीँ हुनुहुन्छ, प्रदेश सभाको कसो आइपुग्नु भएको छैन भनेपछि त सबैतिर चाहिँ छँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले घचघच्याउनु पर्छ, भन्नु पनि पर्छ के उहाँहरूले कति कमसे आवाज उठाइदिनु पर्यो, दबाब सृष्टि गरिदिनु पर्यो। त्यसको निम्ति क्याम्पसले को सरकार छ भने क्याम्पसले, अरूको सरकार छ भने अरूले चाहिँ यसमा गर्नुपर्ने आवश्यकता पर्छ। अब अहिले म अब धेरै केही भन्न चाहन्न। अब तपाईँहरूले जुन भन्नुभयो कि त्यो छिटोभन्दा छिटो त्यो पार्थिव शरीर नेपालमा आइदिए हुन्थ्यो, दसैँ तिहारको सिलसिलामा परिवारजनसँग भयो भने एउटा मनलाई सान्त्वनासम्म हुन्छ भन्ने कुराहरू। अब यहाँ तपाईँले 25 जना पढ्न पठाउनु भएको रहेछ क्या हो? 49 मध्ये 10 11 10 जनाको मात्र आयो, एकजना लापत्ता भन्ने भयो, बाँकी जम्मै 35 जना, 35 होइन, 37 जना, 37 जना आइसक्यो होइन, 37 जना फर्किसके, 250 जना हिजो फर्केका थिए राति 9 बजे।
त्यो बेलामा त्यो 200 जना पुग्यो, त्योभन्दा ढुक्क हुने कमसेकम यो क्याम्पस यो स्थिति चाहिँ बनेको छ। अब यसको अलावा पनि इजरायलमा धेरै काम गर्नुभएका व्यक्तिहरू गाजा क्षेत्रमा त होइन, तर त्यहाँ इजरायलका भूभागमा बस्तीहरूमा काम गरिरहेका छन्। उनीहरूको जीवन सुरक्षितै होला भन्ने आशा गरौँ। नेपाल सरकारले त्यसमा पनि चासो राख्नुपर्ने आवश्यकता पर्छ। आफ्नो नागरिक संसारको
केयर गिभरमा मात्र 4500 जना।
केयर गिभरमा 4500
4500 जना।
इजरायलमा 4500 छन्।
हजुर।
उनीहरूको पनि अब जीवनको बारेमा, जीवन वृत्तिको बारेमा, जीवन अवस्थाको बारेमा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूसँग यहाँ भेटघाट पनि भयो र हामीले तपाईँहरूसँग सम्पर्क गर्ने काम पनि गऱ्यौँ। यो हाम्रो कर्तव्यभित्र पनि पर्दछ। राष्ट्रले नै सोच बनाइरहेको, हाम्रो पार्टीले पनि स्वाभाविक रूपमा चासो राखेको सन्दर्भमा यहाँ बोलाउनु भयो, केही कुराहरू बताउनु भयो, उसमा यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको सेड्युल छिटै हामीले लम्की पुग्नुपर्नेछ। त्यहाँ कार्यक्रमको आयोजना गरिएको छ। यता आएर विद्यार्थीहरूको कार्यक्रममा आउनु पर्यो भनेको हुनाले थपियो, त्यहाँ थपिएपछि फेरि अर्को थपियो, फेरि अर्को चिया खाएर अर्को थपियो, भनेपछि समय कम छ। अब यत्रो ठुलो जग्गामा तपाईँहरूको यो क्याम्पस रहेको छ। यत्रो पपुलेसनमा यो क्याम्पसको आफ्नै किसिमको इतिहास पनि रहेको छ। राम्रो क्याम्पसहरूमध्ये टिकापुर क्याम्पसलाई पनि भर्ना गरिन्छ। अब यस्तो अवस्थामा यो क्याम्पस राम्ररी चलोस् भन्ने हाम्रो चाहना हो। त्यसमध्ये तपाईँले यो प्राविधिक विषय, कृषिसित सम्बन्धित विषय, हाम्रो देशको अर्थतन्त्रसँग गम्भीर रूपमा जोडिएको विषय, कृषिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, उत्पादनमा वृद्धि गर्ने, गुणात्मक वृद्धि गर्ने, देशको आम्दानी र जनताको जीवनस्तर माथि उठाउने, यी सबै विषयसँग जोडिएका विषयको सन्दर्भमा पनि तपाईँले जुन ढङ्गले चासो राख्नुभयो यो धन्यवादको विषय पनि हो। र बाहिर जनशक्तिलाई काम गर्न होइन, सिक्नको लागि पठाउने कुरालाई राम्रो पनि मान्नुपर्दछ। यो त हामीले नै एकदम यस्तो तरक्की गर्नु पर्यो र जतिसुकै तरक्की गरे पनि के बुझ्नु पर्यो भने चिनले तरक्की गरेको विद्यार्थी पनि नेपाललाई पठाउँछ। त्यसो हुनाले बाहिर पठाउने कुरा नै गलत हो भनेर भाष्य कस्तो भइदिन्छ भने जे गरे पनि गलत, त्यो होइन। सिक्ने नेपालमा सगरमाथा भएको हुनाले सिकाउन यहाँ पठाउँछ र पठाउँछ। नेपालमा संसारमा नभएका चिज नेपालमा भएपछि त्यसको बारेमा ज्ञान हासिल गर्नलाई नेपालमा पठाउँछ र पठाउँछ। हामीले पनि संसारभरि पठाउनु पर्छ भन्छ नि। तर अहिलेको बिजोग र विडम्बना के छ भने मान्छे रोजगारीको खोजीमा औतालिँदै विदेश हिँडेका छन्। यो त एउटा अपवाद हो। यहाँभित्र पनि वास्तवमा त्यो द्वन्द्व भएको ठाउँमा नलानु पर्ने थियो, द्वन्द्वको कुराको बारेमा जानकारी गराइहाल्नु पर्ने थियो। यी के भएका हुन्, सरकारले यसबारेमा अवश्य छानबिन गर्छ। बडो दुःखद कुरा हो, अघि भर्खरै हामी चर्चा गरिसकेका छौँ। अब तपाईँले आफ्नो समस्याको कुरा राख्नु भएको छ, विद्यार्थीहरूको पठन पाठनको कुरा राख्नु भएको छ, पढाइको गुणस्तर राम्रै होला भन्ने हामी आशा गरौँ। शिक्षकहरूको आफ्नै किसिमका समस्या, कर्मचारीका आफ्नै किसिमका समस्या, विद्यालयको भौतिक व्यवस्थापनका आफ्नै समस्या हुन्छ। भएको मध्ये तपाईँहरूले यो जग्गामा पुरै क्याम्पसको स्वामित्व र त्यसको निम्ति अतिक्रमणलाई रोक्ने व्यवस्था र त्यहाँ भएको रुखहरू जुन ढलेका छन् त्यसलाई सदुपयोग गर्ने कुरा चाहिँ आशा गर्छ। विगतमा त यहीँबाट दुई दुईजना वनसँग जोडिएका मान्छे पनि गइसकेका हुनाले पठाउने कुरामा कमी नै भएको छ भने पनि घचघच्याउनु पर्दो रहेछ। एउटाले दिइहालेको छ भनेर ढुक्क भएर बस्ने काम, फाइल त त्यही छ नि, के भयो र त्यो फाइल आफूले बोल्दैन क्या, त्यो फाइल।
सालदेखि नै भएको, सन् 2013बाट नै भएको, त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ यो प्रोग्राम भएको र विगतका विभिन्न वर्षहरूमा हामीले त्यस्तो खालको इन्सिडेन्ट केही पनि नभेटेको र यहाँ नै इजरायली राजदूत दुई पटक 21 मङ्सिर 2079मा चाहिँ यो ठाउँ कस्तो हो, क्याम्पस कस्तो हो, विश्वविद्यालय कस्तो हो भनेर चाहिँ फिजिबिलिटीको लागि आउनुभएको थियो। त्यसपछि गएर 2080 असार 20 गते चाहिँ विद्यार्थीहरूलाई इन्टरभ्यू लिन नै उहाँ आफै आउनुभएको थियो।
र उहाँ आफैले चाहिँ इजरायल देश चाहिँ एकदमै सुरक्षित छ भनेर चाहिँ एसुरेन्स गर्नुभएको थियो। त्यो एसुरेन्सको आधारमा नै हामीले त्यो खालको सम्झौता गरेर हामीले विद्यार्थीहरूलाई पठाएको, तर यस्तो घटना घट्यो। यसमा हामी एकदमै दुःखी छौँ, एकदमै निराश पनि छौँ। र यो हामीलाई यो चाहना होइन कि विदेशमा चाहिँ विद्यार्थी पठाउने चाहना पनि होइन। त्यसको लागि हाम्रो राज्यमा पोलिसी लेभलमा काम गर्ने आदरणीय व्यक्तित्वहरू पनि हुनुभएको हुनाले त्यो अनुसार काम पनि होस् भन्ने चाहना राख्दै मेरा दुई चार भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद श्री भूषणलाई। त्यसै गरी हामी।
अध्यक्षज्यू माधव कुमार नेपालज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै पार्टीका वरिष्ठ पदाधिकारीज्यूहरू, संविधान सरी प्रतिनिधि सभाका प्रतिनिधि सभा सदस्यज्यूहरू, सम्माननीय व्यक्तित्वहरू, सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। हामी एकदमै शोकको घडीमा छौँ। वास्तवमा भन्नु भने हामीले 49जना विद्यार्थीहरू इजरायलमा लर्न एन्ड अर्न प्रोग्राममा चाहिँ पठाएका थियौँ। यस सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका 49जना विद्यार्थीहरूलाई हामीले भर्खरै मात्रै एक महिना पनि पुगेको थिएन, हामीले चाहिँ तपाईँको यो भदौको 26 गते र भदौको 27 गते, भदौको 26 गते 15जना र भदौको 27 गते 34जना विद्यार्थीहरू चाहिँ हामीले भर्खरै चाहिँ पठाएका थियौँ। र यही शनिबार प्यालेस्टाइनको चाहिँ हमास समूहले आक्रमण गर्दाखेरि हाम्रो विद्यार्थीहरू लाई चाहिँ आक्रमण गर्दाखेरि अलमुम क्षेत्रमा मुख्यतः त्यो क्षेत्रमा चाहिँ आक्रमण हुँदाखेरि 17जना विद्यार्थीहरू त्यो क्षेत्रमा पर्नुभएको थियो। र त्यसै गरेर बेनी अमार भन्ने ठाउँमा हाम्रो 9जना विद्यार्थीहरू, दबिलियान भन्ने ठाउँमा 11 विद्यार्थी, कादुस भन्ने ठाउँमा चाहिँ 4जना विद्यार्थी, राचामिम भन्ने ठाउँमा चाहिँ 4जना, सोरासिम भन्नेमा 3जना र एकजना ग्रुप लिडर भएर चाहिँ हामी यसरी विभिन्न ठाउँमा छरिएर रहेका, मुख्यतः सेडोट नेगोप भन्ने एउटा क्षेत्रमा रहेका विद्यार्थीहरूमाथि मुख्यतः आक्रमण हुँदाखेरि हाम्रो 10जना विद्यार्थीहरू हामीमाझ रहनु भएन। अघि मात्रै पूर्व प्रधानमन्त्रीज्यूले 10जना विद्यार्थीहरूको नाम लिनुभयो। तिनै विद्यार्थीहरू अहिले ती विद्यार्थीहरूको शरीर अथवा चाहिँ मृत शरीर इजरायलको कुनै भूमिमा छ। हामीले त्यो शरीरलाई ल्याउनको लागि पनि अहिले हामीले चासो चाहिँ हामीले बढाउनुपर्छ। कसरी हुन्छ छिटोभन्दा छिटो त्यो शरीर, मृत शरीर चाहिँ परिवारका आफन्तजनले चाहिँ छिटोभन्दा छिटो हेर्न पाउनुपर्छ भन्ने छ उहाँहरूको। हामी मात्रै दुईवटा परिवारमा आशिष चौधरी र नारायण नेउपानेको घरमा हामी भर्खरै गयौँ। जाँदाखेरि उहाँहरू एकदमै शोकाकुल हुनुहुन्छ। उहाँहरूको एउटा परिवारको खम्बा नै भाँचिएको छ। एकदमै निम्न आर्थिक अवस्थाको चाहिँ परिवार छ र त्यो परिवारले आफ्नो दुःखले चाहिँ पढाएका र एउटा चाहिँ भनौँ न एउटा आशा गरेको एउटा भरोसा चाहिँ तपाईँको टुटेको छ। र मेरो आग्रह पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूलाई र समस्त नेतागणज्यूहरूलाई, यहाँ मैले देखिरहेको छु समस्त आदरणीय नेताज्यूहरू यहीँ नै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मागलाई सुनिदिनु हुनेछ र सम्बन्धित निकायमा, राज्यमा, प्रधानमन्त्रीज्यूमा र सबै मन्त्रीज्यूहरूमा यो कुरा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गर्दछु। र साथै एकजना विद्यार्थी हाम्रो भीमदत्त नगरपालिकाको विपिन जोशी भन्ने विद्यार्थी, जो चाहिँ बहादुर विद्यार्थी, यदि त्यो विद्यार्थीले त्यहाँ चाहिँ उनीहरूले विद्रोहीहरूले फालेको ग्रेनेड, दुईवटा ग्रेनेड फाल्दाखेरि त्यो विद्यार्थीले चाहिँ एउटा ग्रेनेड चाहिँ बाहिर फालेको र जसले गर्दाखेरि ती विद्यार्थीहरू पनि बच्न सफल भएको, नभएदेखि सबै विद्यार्थी नै हाम्रो नरहने अवस्था पनि हुन्थ्यो भन्ने चाहिँ हामी कल्पना मात्रै गर्न सक्छौँ। त्यस्तो विद्यार्थीलाई चाहिँ त्यो हमास समूहले चाहिँ प्यालेस्टाइन लगेको छ भन्ने छ। मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ एकजना नेपाली विद्यार्थीलाई चाहिँ हमासले लगेको छ होस्टाइल बनाएर भनेर भनेको छ। त्यो सन्दर्भमा पनि तपाईँको चाहिँ अब यो प्यालेस्टाइनसँग चाहिँ हाम्रो कूटनैतिक तरिकाबाट जस्तो अरू विभिन्न खाडी मध्यपूर्वका विभिन्न देशहरूसँग त्यो खालको समझदारी अथवा सम्झौता उनीहरूको भइरहेको हुँदाखेरि ती देशहरू मार्फत हाम्रो कूटनीतिक पहल गरेर गर्न सकियो भने विपिन जोशीलाई चाहिँ प्यालेस्टाइनबाट पनि हामीले फिर्ता ल्याउन सक्छौँ भन्ने हामीलाई ठुलो आशा छ। र अहिले हाम्रो आशाको केन्द्रबिन्दु नै त्यही विद्यार्थी रहेको छ। र मुख्यतः दसैँ पनि हाम्रो चाडपर्व पनि आउँदैछ। अब यदि हाम्रो चाहिँ डेड बडी चाहिँ हाम्रो छिटो आउन सकेन भने एक खालको आक्रोश पनि हुन्छ, परिवारमा पनि एकदमै चिन्ता हुन्छ, हामीलाई पनि एकदमै बेचैनी हुन्छ। त्यो हिसाबले पनि र त्यहाँको चाहिँ सरकारसँग कुरा गर्दाखेरि, हाम्रो दूतावाससँग कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ धेरै नै डेड बडीहरू रहेको र उनीहरूले पनि सर्ट आउट गर्न नसकेको भन्ने कुराहरू आइरहेको सन्दर्भमा हाम्रो अब राष्ट्रिय चाड पनि आउँदै गरेको र यसले चाहिँ झन् ठुलो जनआक्रोश पनि हुन सक्ने अवस्थालाई ख्याल राख्दै हामीले चाहिँ इजरायल सरकारसँग छिटोभन्दा छिटो त्यो डेड बडीको सन्दर्भमा चाहिँ सर्ट आउट गरेर ल्याउन सकियो भने त्यो नै हाम्रो लागि अहिले चाहिँ ठुलो कुरा हुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। जुन दुःखद घटना घट्यो, अब यो इजरायल
भनेको अहिले।
भने यो महिनामा पनि एक
यो अर्को खालको लजावती रहेछ।
यो अर्को यहाँ हेर्नु न, यी तल चाहिँ झर्ने कहाँ, त्यो त अर्को
यो त अर्को खालको लजावती रहेछ। हामीले त पात मात्र देखाएको थियौँ। यो यहाँ छुने बित्तिकै
यो लजावती यसको काम छैन।
यो छोएँ मैले, अब यो आफै गयो।
अर्को त यस्तो हुन्छ,
यो त बडो गजब रहेछ त। यो ल हेर, तलको पनि छोएँ, दुइटै गयो। ए यहाँ छोएँ मैले, ल यहाँ छोएँ, यो लजावती आफै जाँदो रहेछ। ए यहाँ छोएँ आफै गयो, यहाँ छोएँ आफै गयो। यो त बडो गजबको लजावती रहेछ त। ल हेर, मेची महाकाली अभियानको दौरानमा आज हामी टिकापुर पार्क आइपुगेका छौँ। टिकापुर पार्क पूर्वपट्टि के खोला यो कर्णाली नदी यसरी बगेको हामीले देख्न पाउँछौँ। महेन्द्र वाटिका। महेन्द्र वाटिकामा
टोयलेट हो। त्यो बेला पनि यति बना राजा भन्ने त चाहिँ यति चाहिँ बनाएकै रहेछ। अध्यक्षको सचिव
राजा महेन्द्रको महेन्द्र वाटिकामा चाहिँ खाली रहेछ। महेन्द्र वाटिकामा खाली सामानहरू केही रहन्छ होइन। वीरेन्द्र वाटिकामा चाहिँ वीरेन्द्र विश्राम वाटिका, यो पार्क टिकापुरको पार्क। आज हामी मेची महाकाली समाजवादी अभियानको क्रममा यहाँ आइपुगेका छौँ। यो वीरेन्द्र विश्राम वाटिका टिकापुरमा छ। टिकापुर पार्कभित्र आज हामी छौँ। यहाँ वीरेन्द्र वाटिका।
साँच्चै गरेको है यो। कति वर्ष भयो?
राजा रानीले प्रयोग गर्ने टिकापुर पार्कभित्रको वाटिका हो।
पछि बनाएको होइन?
जाली नलगाएको त यिनीहरूले।
खाली रहेछ त।
के भएको?
ए बाहिरबाट होला।
कसरी उता के कसरी भयो? तल तल ठेलौँ?
त्यहाँ लक भएको छ।
कहीँ लक भयो?
कङ्ग्रेस यतिभित्र बस्नुहुन्छ।
होइन, ऊ रहेछ, टाइट रहेछ। काठै काठो रहेछ है।
यसलाई सङ्ग्रहालय बनाउनु पर्यो भनेर भनेको।
सङ्ग्रहालय भन्दा पनि यसलाई त्यो जस्तो थियो त्यस्तै राखिदिएको भए हुन्थ्यो, सङ्ग्रहालय जस्तै है।
यो संरक्षणका लागि ठिक छ।
संरक्षण गर्नु जरुरी छ।
राजा वीरेन्द्र आउँदा यहाँ बस्ने ठाउँ रहेछ यसरी। ए बाटो पनि काठै घरको।
यति ऊ रहेछ, एट्याच बाथरुम रहेछ, तर खत्तम छ सबै है। संरक्षणै छैन नि, एक रत्ती पनि केही गरेकै छैन।
बाहिरबाट हेर्दा मात्रै
किचन यो।
बाहिरबाट हेर्दा मात्रै सानो।
सुरक्षाहरू सुत्ने ठाउँ होला यो जस्तो लाग्यो हेर्दा।
यो राजा वीरेन्द्र आउँदा प्रयोग भएका सामानहरू टिकापुर पार्कमा।
सबै त्यहीँ छ त, के अरे सबै व्यवस्था छ त। उहाँ वीरेन्द्र सिंह कति भनेको छ, लगभग हाराहारी 300।
यो चाहिँ होटल रहेछ।
धेरै कुराहरू पार्टीका महासचिव लगायत नेता साथीहरूले प्रश्न पारिसक्नु भएको छ। आज हामी 12औं दिनको यात्राको क्रममा यहाँ आइपुगेका छौँ। हामीले 14 गते सुरु गरेका थियौँ मेची नदीको किनारबाट एउटा यात्रा, मेची महाकाली अभियान, समाजवादी जागरण अभियान। त्यही अभियान अन्तर्गत आज हामी टिकापुरमा कैलाली जिल्लामा तपाईँहरूको बीचमा आएका छौँ। यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित उपाध्यक्ष, महासचिव लगायत सबै नेता साथीहरू, उपस्थित आदरणीय महानुभावहरू, सबै अभियन्ताहरू, कलाकार साथीहरू, आज हामी तपाईँहरूको बीचमा यो आउँदाखेरि पीर मार्काहरू ती सबै कुराहरू पनि हामी सुन्नेछौँ। यो कार्यक्रमपछि पनि हामीले भेटघाटको कार्यक्रम तय गरेका छौँ। विभिन्न क्षेत्रका जनताका आफ्ना आफ्ना पीर मार्काहरू छन्। तर सबैभन्दा ठुलो शोकमा अहिले पुरै देश, त्यसमा पनि सुदूरपश्चिमको यो विश्वविद्यालय, जुन विश्वविद्यालयको स्थापना म प्रधानमन्त्री हुँदाखेरि नै भएको थियो, त्यही विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान संकाय अन्तर्गत टिकापुर बहुमुखी क्याम्पसका विद्यार्थीहरू अहिलेसम्म सुनिएकोमा 11 जना, 11 जना मध्ये 10 जनाको जीवनको अन्त्य भइसकेको, एकजना बेपत्ता भएको खबर अहिलेसम्म आएको छ। र ती सबै व्यक्तिहरूको बारेमा सुन्नुभयो। कैलाली जिल्लाका 2 जना त्यसमा पर्नु भएको छ, आशिष चौधरी र नारायण प्रसाद न्यौपाने। यसो हेर्दै जाँदाखेरि विभिन्न समुदायका व्यक्तिहरू मधेसका पनि हुनुहुन्छ, आनन्द शाह, र त्यसै गरी दलित समुदायका पनि पर्नु भएको छ। विभिन्न जात जातिका मानिसहरू, विभिन्न जिल्लाका मानिसहरू, सुनसरी, धनुषादेखि लिएर खास गरिकन सुदूरपश्चिमका सबभन्दा बढी यी सबै विद्यार्थीहरू त्यहाँ अर्न एन्ड लर्न, काम गर्ने र सिक्ने यो योजना अन्तर्गत त्यहाँ इजरायल सरकारसँग भएको सहमति बमोजिम नेपाली विद्यार्थीहरूलाई योग्य बनाउनका लागि सिप सिकेर देशको कृषि उत्पादनमा जुटुन भनेर इजरायलको अनुभव सिकेर आउनका लागि गएका विद्यार्थीहरू हुन्। तर दुर्भाग्य, त्यही बेलामा युद्ध भयो, युद्धमा उहाँहरू पर्नुभयो, अरू धेरै मान्छेहरू परेका छन्, विभिन्न देशकाहरू पनि परेका छन्, स्वयं इजरायलका, पेलेस्टाइनका मानिसहरू पनि परेका छन्, तर हाम्रो नेपाली दाजुभाइहरू पनि परे। यो बडो दुखद घटना देशलाई दुखी बनायो। हामी सबै स्तब्ध भयौँ र कैलाली जिल्लावासी लगायत सुदूरपश्चिमका जनसमुदायको पीडासँग हामी पीडा साट्न चाहन्छौँ।
उहाँहरूप्रति श्रद्धा व्यक्त गर्दै परिवारजनमा समवेदना पनि दिन चाहन्छु। सरकारले तत्कालै उहाँहरूलाई केही राहतको पनि व्यवस्था गरेको छ र सँगसँगै आजै हवाईजहाज उडेर इजरायलमा पुगिसकेको छ र पुगिसकेको हवाईजहाजमा 250 जना नेपालीहरू विमानमा सवार पनि भइसकेका छन्। आज 9 बजे राति त्यो हवाईजहाज काठमाडौँमा आउँदैछ। 250 जनाको अर्को उद्धार हुन गइरहेको छ। हजारौं मानिसहरू, दिदी बहिनीहरू इजरायलमा काम गर्न गएका छन्। उनीहरूको पनि सुरक्षाको बारेमा सरकारले ध्यान पुर्याओस्। इजरायलमा मात्रै होइन, संसारभरि विभिन्न देशमा गएका नेपालीहरूको सुरक्षाको सन्दर्भमा, समस्याको बारेमा सरकार जानकार हुनुपर्दछ र आफ्नो तर्फबाट पूरा सहयोग उपलब्ध गराउने काम गर्नुपर्दछ भनेर म नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हुन त हाम्रो चाहना के हो भने नेपालीहरू कतै रोजगारीका लागि विदेश जानु नपरोस्। रोजगारीका लागि, सिपका लागि जान सक्छन्, थप ज्ञानका लागि जान सक्छन्, तर जीवन यापन गर्नका लागि विदेशमा भौतारिनु पर्ने अवस्था नबनोस्। परिवार छोडी छोडिकन, ऋण काढी काढिकन, अनेकहरूको आश्वासनमा परी परिकन, अझै ठगमा ठगी धन्दामा परेर अनि विदेशमा भौतारिने जुन स्थिति छ अहिले, त्यो नहोस् भन्ने हाम्रो चाहना छ। त्यसैका लागि पनि हामीले रोजगारी देशले नै उपलब्ध गराउन पर्छ र गराउन सकिन्छ। गराउनु पर्छ मात्रै भनिरहेका छैनौँ हामी, गराउन सकिन्छ भन्ने हाम्रो अध्ययनको निचोड हो। हाम्रो विश्लेषणले के भन्छ भने नेपालमा जे जति सम्भावनाहरू छन् त्यो सम्भावनालाई राम्ररी सरकारले ध्यान दियो भने नेपालबाट रोजगारीका लागि विदेशमा जानु पर्दैन। सामान्य शिक्षा हासिल गर्नका लागि पनि विदेशमा गइरहनु पर्ने आवश्यकता छैन। नर्सिङ पढ्नका लागि पनि, सामान्य टेक्निकल ज्ञान प्राप्त गर्नका लागि पनि विदेशमा गइरहनु पर्ने आवश्यकता छैन। तर हाम्रो देशमा अनेक किसिमको दलाली धन्दामा लागेकाहरू, माफियागिरी गर्नेहरू, राज्यको सम्पत्तिको दोहन गर्नेहरू, जनतालाई लुट्ने र चुस्नेहरू, यही कमिसनमा रमाउनेहरू, यस्ता खालका तत्त्वहरूले राज्यका विभिन्न निकायलाई प्रभावित पारेर, नेताहरूलाई प्रभावित पारेर, पार्टीहरूलाई प्रभावित पारेर, प्रशासनलाई प्रभावित पारेर अनि त्यसपछि उनीहरूले जुन हिसाबले हाम्रो नीतिहरू, गलत नीतिहरू तर्जुमा गर्न लगाइरहेका छन्, यो सबै स्थितिको निम्ति सरकार जसरी सतर्क हुनुपर्ने हो, सरकार सतर्क भएको, सजग भएको देखिँदैन। त्यसो हुनाले हामीले खबरदारी गरिरहेका छौँ, सरकारलाई सचेत बनाइरहेका छौँ, सिङ्गो देशलाई जागृत गरिरहेका छौँ, जनताको माझमा हाम्रो आवाज बुलन्द गरिरहेका छौँ। यो आवाज जनतामा मात्रै होइन, सदनमा पनि हामी घन्काउनेछौँ, घन्काइरहेका छौँ, प्रदेश सभामा पनि हामी आवाज उठाइरहनेछौँ र त्यसै गरी त्यहाँ रहेका मन्त्रीहरूले पनि नीतिगत रहेका कमी कमजोरीहरूमा सुधार गर्न, तदनुरूपको नीतिहरू, राष्ट्रको निम्ति आवश्यक पर्ने नीतिहरू तर्जुमा गर्न, बजेटको व्यवस्थापन गर्न र जनतालाई कसरी रोजगारी सृष्टि गर्न सकिन्छ त्यस्ता पुँजी, त्यस्तो उद्यम, त्यस्तो कामलाई प्रोत्साहन दिन लाग्नुपर्ने आवश्यकता छ। सरकारमा भएर पनि हामी सरकारलाई दबाब दिने हो, संसदमा भएर हामीले संसदमा आवाज उठाउने हो। जनताको पार्टी भएको हुनाले जनताको माझमा जाने हो, जनताको गाउँ गाउँ बस्ती बस्तीमा पुग्ने हो। यो त हामीले सुरु गरेको प्रारम्भिक कदम मात्रै हो, यो त कास्टिङ मात्रै हो, कास्टिङ। हामी योभन्दा पनि ठुलो अभियान लिएर फेरि पनि अगाडि आउनेछौँ, अगाडि जानेछौँ र यसले अरू पार्टीहरूलाई पनि प्रेरित गर्नेछ। राम्रो काम गर्नका लागि अरूलाई प्रेरित गर्नै पर्छ। नराम्रो काममा अरूको पछि लाग्ने होइन, राम्रो काममा अरूलाई साथ दिने पनि हो। तपाईहरू सबैले, अरू पार्टीले पनि आवाज उठाउनु भयो भने त्यो देशको आवाज हुनेछ, जनताको आवाज हुनेछ। हामी अग्रपंक्तिमा खडा रहनेछौँ, अग्रपंक्तिमा उभिनेछौँ र सरकारले त्यही ढङ्गको नीति अवलम्बन गर्नका लागि आवश्यक सहयोग पनि उपलब्ध गराउनेछ। कुनै नकारात्मक उद्देश्य राखेर गरिएको होइन, सकारात्मक उद्देश्य राखेर हामीले देश र जनताका समस्याहरूलाई उजागर गर्नका लागि सुरु गरिएको यो अभियान हो। यो अभियानबाट कसैले तर्सिनु पर्ने आवश्यकता छैन, कसैले आत्तिनु पर्ने आवश्यकता छैन। आफूले गर्न सकिएन, एक एक समाजवादीले गर्यो भनेर गर्ने पनि आवश्यकता छैन। हामीभन्दा पनि सशक्त अभियान लिएर आउनुहोस्, हामी खुसी नै हुन्छौँ। सही एजेन्डामा सहकार्य गर्न सकिन्छ, सही कुरामा मिलेर जान सकिन्छ। त्यस हुनाले हामीले हाम्रो कम्युनिस्ट पार्टी एक समाजवादी पनि राखेका छौँ, समाजवादको झन्डा बुलन्द गरिरहेका छौँ। संविधान पनि समाजवाद मुखी अर्थतन्त्र निर्माण गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर नै संविधान बनाएका छौँ र अहिले हामीले विभिन्न पार्टीहरूलाई एक ठाउँबद्ध गरेर समाजवादी मोर्चा निर्माण, समाजवादी मोर्चा नेपालको निर्माण पनि गरेका छौँ। यो समाजवादी मोर्चा नेपालले पनि देशका 6वटा प्रदेशका महत्त्वपूर्ण शहरहरूमा सम्बोधन गरेको छ, जनतालाई समाजवादको यात्राको बारेमा उत्प्रेरित गरेको छ र त्यसको अहिले जिम्मेवारी हामीले सम्हालेका छौँ। सुदूरपश्चिम प्रदेशमा दुई पटक हामीले कार्यक्रम तय गरेका थियौँ, एउटा भदौको 13 गते, अर्को भदौको 26 गते। होइन, असोजकै हो क्या? गरिमा कमेन्ट भदौकै, भदौको 13 गते र 26 गते, यो दुईटै समयमा हामीले स्थगित गर्नु पर्यो। अब फेरि हामी गर्न कुरा गर्ने सोचिरहेका छौँ, सम्भवतः छिटै यही महिनाभित्र गर्ने। मिति आइसकेको छ कि छैन मैले भेरिफाई गर्न पाएको छैन। 30 गतेको निम्ति हामीले यो कार्यक्रम पनि सक्ने, त्यसपछि सुदूरपश्चिमको काँधमा रहेको यो जिम्मेवारीलाई पनि पुरा गर्ने र यहाँको जिम्मेवारी फेरि हाम्रै पार्टीले सम्हालेको छ। यस अर्थमा समाजवादको यो यात्रा, समाजवादको यो अभियानबाट नै देशलाई सही दिशामा लान सकिन्छ भन्ने हाम्रो दृढ विश्वास छ। समाजवादले न्यायको कुरा गर्छ, समाजवादले समानताको कुरा गर्छ, समाजवादले अन्यायको विरोध गर्छ, समाजवादले भेदभावको विरोध गर्छ, समाजवादले असमानतालाई अन्त्य गर्न चाहन्छ, समाजवादले जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको समस्यालाई, महिलादेखि सबै समुदायको सुरक्षाको व्यवस्थालाई सुनिश्चित गर्न चाहन्छ। र हाम्रो देश 126वटा जात जातिले बनेको यो देश, यो विभिन्न भाषा भाषीले बनेको यो देश, हाम्रो देशलाई बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको देश भनिन्छ। यो देशमा भएका सबै जातिहरू मिलेर बस्नु पर्दछ, मिलेर बस्दै आएका पनि छन्। तर सामाजिक सद्भावलाई भत्ताभुङ्ग पार्ने, भड्काउने केही कोसिसहरू भइरहेछ। त्यस्ता प्रयत्नहरूलाई हामीले असफल पार्नुपर्छ। जनताको बीचमा प्रेम, आपसी सद्भाव वृद्धि गर्नका लागि हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यसै सिलसिलामा धरानमा जस्तो किसिमको घटना घट्यो त्यसले हामीलाई चिन्तित बनायो। सर्लाही जिल्लामा जसरी हिन्दू र मुस्लिमको बीचमा झन्डै मुठभेडको स्थिति सिर्जना गर्यो, मुठभेडै जस्तो भयो, त्यसले हामी अझै ज्यादा चिन्तित बन्यौं। नेपालगञ्जमा पनि त्यस्तै किसिमका लक्षणहरू देखिए। त्यस हुनाले हामी चाहन्छौँ यस्ता कुरामा सरकार समयमा सजग बनोस्। समाजमा रहेका सामाजिक अभियन्ताहरूले सशक्त र सकारात्मक भूमिका खेलुन्। प्रतिगामी तत्त्वहरू अहिले सर्बलाइरहेका छन्, संविधान मास्ने कोसिस गरिरहेका छन्, गणतन्त्र खतम पार्ने अभियान चलाइरहेका छन्, संघीयतालाई धराशायी पार्ने कोसिस गरिरहेका छन्। होला, हाम्रो व्यवस्थामा सुधार गर्नुपर्ने होला, सिस्टममा सुधार गर्नुपर्ने कुरा होला। संसारको कुनै पनि व्यवस्था आफैमा पर्फेक्ट छैन, त्यो निरन्तर परिष्कृत हुँदै जान्छ, निरन्तर त्यसको विकास हुँदै जान्छ। काम र अनुभवको आधारमा कतिपय कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। र हामीले संविधान बनाएको 8 वर्ष मात्रै भएको छ। यो 8 वर्षको अनुभवभित्र कतिपयलाई कतिपय कुरा लागेको होला, तर गणतन्त्रको विकल्प छैन। यो संविधानमा लेखिएका कुराहरू अत्यन्तै राम्रा छन्। कतिपय कुराहरू अनुभवको दौरानमा त्यसलाई परिमार्जित गर्दै जान सकिएला। त्यसो हुनाले हामी भन्छौँ संविधानमै लेखिएका कुरालाई अझै पालन गर्नुपर्नेछ। 30 देखि 35 वटा अधिकारहरू जनताले पाएका छन्। संविधानमा ती अधिकारहरू उल्लेख गरिएका छन्। तर देशको आर्थिक अवस्थाले गर्दा, विभिन्न परिस्थितिले गर्दा चाहेर पनि तुरुन्तै त्यो लागू हुने अवस्था छैन। तर पनि त्यो दिशामा जाने जबसम्म सोच हुँदैन, जनतालाई सम्पूर्ण अधिकार सम्पन्न बनाउने सोचका साथ अगाडि बढिँदैन, देशलाई केन्द्रबिन्दुमा राखिँदैन, जनतालाई केन्द्रबिन्दुमा राखिँदैन भने त्यो सरकारको र त्यो पार्टीको कुनै काम छैन। मानिसले प्रश्न खडा गर्ने गरेका छन् र सबैतिर अहिले निराशा फैलिएको देखिन्छ कि सबै पार्टी उस्तै भए, सबै सरकार उस्तै भए, यो प्रचार गर्ने गरेको पाइन्छ। राजनीतिप्रति वितृष्णा पैदा गर्न र निराशा पैदा गर्ने कोसिस भइरहेको छ। युवा पुस्तामा झन् ज्यादा निराशा देखिन्छ। तर निराश हुनुपर्ने केही छैन, किनभने हामी छौँ, हामी जिउँदै छौँ, हामीले यो उद्घोष गरेका छौँ। मेचीको किनारबाट महाकालीको किनार हुँदै सुर्खेतसम्मको 1200 किलोमिटर लामो यात्राको दौरानमा हामी जनताको माझमा जाँदाखेरि धेरै सकारात्मक प्रतिक्रिया पाएका छौँ। कुनै कुनै कार्यक्रममा 2000, 2500, त्योभन्दा पनि बढी 8000, 10,000 मान्छेहरूको पनि उपस्थिति भएको छ। मानिसहरू सैकडौंको संख्यामा पार्टीमा प्रवेश गरेका छन्। युवाहरूको राम्रो आकर्षण बढेको छ। त्यसो हुनाले हामीले हरेस खानुपर्ने छैन। यो जनता, आम नेपाली जनताले आजसम्म सङ्घर्ष गरेर नै आफ्नो भाग्य निर्धारण गरेका छन्, भविष्य राम्रो बनाउने दिशामा अगाडि बढेका छन्, निरङ्कुश शासकहरूको शासनलाई धराशायी पारेका छन्। अब देश बनाउने अभियानमा जुट्नु पर्नेछ। देश बनाउने अभियानमा सही नीति अवलम्बन गर्नुपर्छ र नेपालमा त विकासका सम्भावना निकै धेरै छन्। नेपाल अरू देश जस्तो साधन स्रोतको कमी भएको देश होइन, साधन स्रोतको कुनै अभाव छैन। नेपालमा 600 जति
नदी नालाहरू छन्, 60वटा नदी प्रणाली नदीहरू छन्, 4वटा ठूला नदी प्रणाली छन्। यी 4वटा ठूला नदी प्रणालीहरूभित्र 60वटा मध्यम खालका नदीहरू र 6000 नदी नालाहरू बग्नेछन्, बगिरहेका छन्। हाम्रो किसानलाई सिँचाइको पानीको निम्ति कुनै अभाव हुने छैन, तर यसको राम्ररी सदुपयोग गर्नुपर्छ। र हाम्रो पार्टीले नै मेचीदेखि महाकालीसम्म पानीको नहर बनाउने ग्रान्ड क्यानल निर्माण गर्ने योजना पनि अगाडि सारेको छ। त्यसै गरी हामीले चुरेमा बाँध बाँधेर वर्षातका पानीहरू सङ्ग्रहण गर्न सक्यौँ भने, ती पानीहरू राम्ररी जम्मा गर्न सक्यौँ भने, ताल तलैया विकास गर्न सक्यौँ भने, पोखरीहरू निर्माण गर्न सक्यौँ भने तराईका भूभागलाई रसिलो बनाउन सकिन्छ, मलिलो बनाउन सकिन्छ। त्यति मात्रै होइन, यो जुन वातावरणमा आएको प्रतिकूल असर छ यसको पनि सामना गर्न सकिन्छ। माछा पालन व्यापक रूपमा गर्न सकिन्छ। माछाको व्यापारबाट मालदिप्स भन्ने देश निकै धेरै वर्षसम्म जीवन धानिरहेको थियो। अहिले पर्यटनको कारणले गर्दा मालदिप्सको अर्थतन्त्र अगाडि बढेको छ। यी दुईटा क्षेत्र मात्रै छ मालदिप्सको लागि। हाम्रो देशमा त कृषि प्रधान भनिएको यो देश, किसानै किसानले भरिएको देश। हाम्रा धेरै जग्गाहरू अहिले उत्पादन नभएर बन्जर बन्न पुगेका छन्। गाउँ गाउँमा युवाहरूको अभाव छ, काम गर्ने जाँगर मरेको छ, उत्पादन गरेर चाहिने वस्तु उत्पादन हुन सकेको छैन। यी सबै सन्दर्भमा पनि हामीले कृषि क्षेत्रलाई उच्चतम महत्व दिइरहेका छौँ। कृषिको आधुनिकीकरण गर्ने, यसको यान्त्रिकीकरण गर्ने, यसको व्यवसायीकरण गर्ने र व्यवसायीकरण गर्दाखेरि यसको मूल्य जुन हो बजारमा पुर्याउने कुराको सन्दर्भमा राज्यले किसानलाई सहुलियत दिने, राज्यले सहुलियत मात्रै होइन अनुदानहरूको विशेष व्यवस्था गर्ने। अहिले अनुदानका केही प्रणालीहरू छन् तर देशलाई ठग्नका लागि मात्रै छन्। काम गर्ने भन्दा पनि केही केही मान्छेले अनुदानलाई आफ्नो स्वार्थमा प्रयोग गर्ने गरेका छन्। यी सबैको सन्दर्भमा राज्यले यस्तो व्यवस्था गर्नु पर्यो जहाँ प्रत्येक किसान परिवारले खेतीपाती गरे बापत उसलाई जीवनयापन गर्न मात्रै होइन, बजारमा बिक्री गर्नका लागि पनि सबै पर्याप्त सुविधाहरू उपलब्ध हुन सकोस्। सहकारीको विकास गरेर त्यसको माध्यमबाट पनि धेरै कामहरू गर्न सकिन्छ। त्यसको हुनाले पनि हामीले भनिरहेका छौँ रोजगारी प्रबन्धन गर्ने काम गरौँ। रोजगारी प्रबन्धन गर्ने काम गर्ने कुराको सन्दर्भमा नै कसले लेखेर दिएको यो ठिक छ। सन्दर्भमा नै रोजगारी प्रबन्धन गर्ने कुराको सन्दर्भमा नै हामीले कृषि क्षेत्रको विकासको कुरालाई पनि जोड लगाएका छौँ। कृषि क्षेत्रको विकासमा केन्द्रित हुन चाहिरहेका छौँ, किनभने जबसम्म कृषि क्षेत्रको उन्नति र प्रगति हुँदैन कृषिलाई उद्यमसँग जोड्न सकिँदैन। हामीले चीनको अनुभवलाई पनि देखेका छौँ। चीन जब आधुनिकीकरणको अभियानमा अगाडि बढ्यो, उसले सबैभन्दा पहिलो कृषिमाथि सम्पूर्ण ध्यान केन्द्रित गर्यो र अहिले चीनको काया पलट भएको छ। चीनले यसलाई संसारमा दोस्रो ठुलो शक्तिशाली राष्ट्रको रूपमा त्यसको उदय भएको छ। गरेपछि हुँदो रहेछ। कम्युनिस्ट पार्टीले गरेर देखाएको छ, समाजवादी मुलुकले गरेर देखाएको छ। त्यसो भएको हुनाले पनि हामीले आफ्नै अनुभवको आधारमा र विश्व अनुभवको आधारमा पनि नेपालको विकासको सन्दर्भमा जुन खाका अगाडि सारेका छौँ, यो सबै पार्टीको ध्यान आकर्षित गर्न, खास गरिकन सरकारको ध्यान आकर्षित गर्न हामी चाहन्छौँ। त्यसै गरी कृषिको माध्यमबाट रोजगारी प्रवर्धन गर्ने र अन्य अनेक माध्यमबाट रोजगारी प्रवर्धन गर्ने उपायको खोजी गर्नुपर्छ। कृषिको, वनको, पानीको, जलविद्युतको, पर्यटन क्षेत्रको र उद्योग धन्दाको विकासको अनि गाउँले क्षेत्रको सन्दर्भमा साना तथा घरेलु उद्योगको पनि त्यतिकै विकास गर्ने कुरामा जोड दिनुपर्छ। कृषिका विभिन्न विषयहरू जोडिएका छन्। धान उत्पादन मात्रै होइन, विभिन्न ठाउँमा हामी देखिरहेका छौँ धेरै मानिसहरू अहिले कृषि व्यवसायमा बिस्तारै आकर्षित भइरहेका छन्। म हाम्रै पार्टीसँग जोडिएको अखिल नेपाल किसान महासंघलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि कृषि क्षेत्रमा लागेका युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ। कृषि उद्यमलाई प्रोत्साहन दिने क्रममा नै युवा कृषकहरू, महिला कृषकहरूलाई प्रत्येक वर्ष उहाँहरूले पुरस्कृत गर्ने गर्नुभएको छ। अघि पनि हामी आउने सिलसिलामा बर्दिया जिल्लामा पुगेका थियौं, त्यहाँको किसानको घरमा पुगेका थियौं, उहाँहरू कृषि उद्यम गरिरहनु भएको देख्यौं। तर सरकारको जसरी ध्यान जानुपर्ने हो त्यसरी जान सकेको छैन। त्यसो हुनाले सिङ्गो देशलाई जागरुक बनाउनका लागि, सजग बनाउनका लागि हामीले यो अभियान सुरु गरेका छौं। तीनटा नारा दिएका छौं, तीनटा विषय अगाडि सारेका छौं। एउटा भनेको रोजगारीको विषय, दोस्रो भनेको प्रत्येक परिवारको समृद्धिको विषय, सुखी परिवार समृद्ध परिवारको विषय, अनि तेस्रो विषय यी सबै गर्नका लागि सरकारले सुशासनको प्रत्याभूति गर्नुपर्छ। भ्रष्टाचार रहेको खण्डमा, कुशासन भएको खण्डमा जनताको हितमा काम हुन सक्दैन। दलाल पुँजीपतिहरूले फाइदा उठाउँछन्, नोकरशाहहरूले फाइदा उठाउँछन्, लुटेराहरूले फाइदा उठाउँछन्, जनताको पीडा र वेदनामा रमाउँछन् उनीहरू। त्यसो हुनाले हामी सर्वहारा श्रमजीवी वर्गको पक्षमा, पिछडिएका समुदायको पक्षमा, अन्याय अत्याचारको शिकार भएका जनताको पक्षमा हामीलाई उभ्याउन चाहन्छौँ। यही मान्यता बोकेर हामी आएका छौँ। हामीले देशभक्तिको झण्डा बुलन्द गर्दै अगाडि बढिरहेका छौँ। देशको स्वाभिमानको रक्षा गर्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। त्यसो हुनाले हामीले नेपालको सिमानाको कुरा, नेपालको भूमिको रक्षाको कुरा, यी सबै कुराको सन्दर्भमा पनि जोरदार आवाज उठाउने काम हामी गर्दै आएका छौँ। अघि भर्खरै हामी जाँदाखेरि सुन्यौँ, नेपाल र भारतको सिमानालाई व्यवस्थित बनाउने सन्दर्भमा अहिले भर्खरै नेपालको सर्वोच्च अदालतले एउटा फैसला गरेछ र भारतले पनि त्यस सम्बन्धमा सहमति जनाएछ कि नेपाल र भारतको बीचमा आवत जावत गर्दाखेरि प्रमाण पेश गर्नुपर्ने, नागरिकता भए पनि, आईडी कार्ड भए पनि, यसरी अनावश्यक व्यक्तिहरूको ओहोर दोहोर, अपराधी व्यक्तिहरूको ओहोर दोहोर, दुईटा देश हो भन्ने कुरा बुझ्दै नबुझ्ने, त्यसो हुनाले सिमाना पनि व्यवस्थित छैनन्। त्यसलाई गर्नुपर्ने आवश्यकता छ, व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। केही समय पहिले तपाईँलाई थाहा छ, नेपालको संविधानमा संशोधन गरेर हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानीको क्षेत्र नेपालको क्षेत्रभित्र पर्दछ भनेर नेपालको संविधानमा ती व्यवस्थाहरू गरेका छौँ। यो कुराको जानकारी भारत सरकारलाई भइसकेको हुनुपर्छ। भारत सरकारले भइसकेको हुनाले भारतले नेपालको संविधानको, नेपाली जनताको भावनाको, नेपालको भूमिको सम्मान गर्नुपर्ने आवश्यकता छ। म भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई पनि भन्न चाहन्छु, तपाईँले अरूको सम्मान गर्नुहोस्, अरूको भूमिको सम्मान गर्नुहोस्, अरू देशको सार्वभौम सत्ताको, भौगोलिक अखण्डताको, त्यसको सिमानाको सम्मान गर्ने काम गर्नुभयो भने अनि त्यसपछि नेपाल र भारतको सम्बन्ध अझै ज्यादा सुमधुर हुनेछ। र बल्ल तपाईँले जुन नेपालको संसदमा भाषण गर्नुभएको थियो, लुम्बिनी र लुम्बिनीमा जन्मेका गौतम बुद्ध नेपालमै जन्मेका हुन्, लुम्बिनीमै जन्मेका हुन् भनेर अनि नेपालको जनताको सम्मान हामी गर्दछौँ भनेर तपाईँले भन्नुभएको कुरालाई हामी सम्झिरहेका छौँ। त्यसो हुनाले यस कुरालाई ध्यानमा राखेर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप कसैबाट नहोस् भन्ने कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। त्यसै गरी हामी अरू छिमेकी देशलाई पनि भन्न चाहन्छौँ, नेपालको यो नयाँ नक्सालाई सबैले सम्मान गरून्।
अरू देशलाई भन्न चाहन्छु, नेपाललाई कुनै किसिमको विवादमा पार्ने काम नगरून्। र त्यसै सिलसिलामा हामीले अरू देशलाई पनि भनेका छौँ कि हाम्रो देश कुनै किसिमको सैन्य गठबन्धनमा सामेल हुन सक्दैन। हामी कुनै पनि देशको रणनीतिक स्वार्थको गोटी बन्न सक्दैनौँ। दुई देशको बीचमा हामी देशलाई खेल मैदान बनाउने पक्षमा छैनौँ। नेपाल शान्तिका साथ, स्वाभिमानका साथ, सम्मानका साथ शिर ठाडो पारेर बस्न चाहन्छ, सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छ। हामी कसैलाई शत्रु ठान्दैनौँ, कसैलाई नजिक कसैलाई टाढा पनि देखाउन चाहँदैनौँ। नेपाललाई जसले बढी माया गर्नुहुन्छ हाम्रो पनि माया त्यतिकै बढी हुँदै जानेछ। जसले नेपालको सम्मान गर्दै जानुहुनेछ हाम्रो पनि अरूप्रतिको सम्मान त्यस्तै हुँदै जानेछ। त्यस हुनाले नेपाली जनता कसैप्रति कुनै आग्रह पालेर बसेका छैनन्। हामी कुनै किसिमको अन्तर्राष्ट्रवादको गोल चक्करमा फसेका पनि छैनौँ। हामीले कसैको विरोध गर्नुपर्ने कसम पनि खाएका छैनौँ। हामी नेपाली हौँ। नेपालमा रहेका सबै जातिहरूलाई एकताबद्ध बनाएर देशको विकास गर्न चाहन्छौँ। देशबाट गरिबी, अभाव र बेरोजगारीलाई र सबै किसिमको शोषण उत्पीडनलाई, सामाजिक कुरीतिहरूलाई, सबै खालका कुप्रचलनहरूलाई हामी अन्त गर्न चाहन्छौँ। सबैको जीवनलाई राम्रो बनाउन चाहन्छौँ, आपसी सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र मिलेर यो देशको विकास गर्न चाहन्छौँ। देशको विकासको यो महान अभियानको क्रममा नै हामीले यो अभियानको सुरुवात गरेका छौँ र यो अभियानमा तपाईँहरू जसरी तपाईँहरूले हामीलाई स्वागत गर्नुभएको छ, कैलाली जिल्लामा प्रवेश गरे सँगसँगै हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूका पनि आफ्नै किसिमका यहाँ समस्याहरू छन्। कमैया कमलरीका समस्यादेखि लिएर जग्गा विहीनहरूका आफ्ना समस्याहरू, आरक्षकको समस्याले पेले पारेको समस्यादेखि लिएर यी अनेक समस्याहरू हामीले बाँकेमा पनि सुन्यौँ, बर्दियामा पनि सुन्यौँ, कैलाली कञ्चनपुरमा पनि रहेका छन्। यो सबै कुराहरूको सन्दर्भमा समस्याका पक्षहरू होलान्, विद्यार्थीका आफ्ना समस्याहरू होलान्, शिक्षकहरूका आफ्ना समस्याहरू होलान्, कर्मचारीहरूका आफ्ना समस्याहरू होलान्, समाजका विभिन्न वर्ग तहका आफ्ना समस्याहरू होलान्, मिटर ब्याज पीडितहरूका आफ्ना समस्याहरू होलान्। यी अनेक समस्याहरू तपाईँहरूले पनि हामीलाई अवगत गराइरहनु भएको छ। व्यापारीहरूले ब्याङ्कबाट ऋण लिएर त्यसबाट पीडित भएको समस्याको पाटो पनि छ। हामी चाहन्छौँ हाम्रा व्यापारीहरूलाई अहिलेको विशेष अवस्थामा ऋणमा सहुलियत दिने कुरामा सरकारले ध्यान दियोस्। हामी चाहन्छौँ कि हाम्रा जनताको पीडा र वेदनालाई ध्यानमा राखेर सरकारले विशेष नीति अवलम्बन गरेर यो सङ्कटबाट देशलाई मुक्त गर्ने काम गरोस् र देशमा छिटोभन्दा छिटो अनुकूल आर्थिक नीति तर्जुमा गरेर देशको अर्थतन्त्रलाई उँभो लगाउने काममा जुटोस्। यति कुराहरू तपाईँहरूको बीचमा राख्दै म अन्तमा तीनटा चारटा नारा अगाडि सार्न चाहन्छु। त्यो नारामा तपाईँले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। पहिलो नारा हाम्रो पार्टीसँग सम्बन्धित छ। नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद। हाम्रो पार्टीको चिन्ह हो कलम। त्यस हुनाले कलमको पनि प्रचार गर्नुहोस्, गाउँ घरमा मान्छेले बुझ्दैनन्। त्यस हुनाले कलम चिन्ह जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद। समाजवादी जागरण अभियान सफल पारौँ, समाजवादी जागरण अभियान सफल पारौँ, समाजवादी जागरण अभियान सफल पारौँ। धन्यवाद, लाल सलाम।
धेरै धेरै धन्यवाद अध्यक्ष कमरेड, आफ्नो महत्त्वपूर्ण।
समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। हामी यही मर्नेछौँ, तपाईँ मर्नु छ। हामी यही मर्नेछौँ, तपाईँ यही मर्नु छ। सबै यही जन्मियौँ, यही केही गर्नु छ। सबै यही जन्मियौँ, यही केही गर्नु छ। हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग। हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत। हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत। हामी गाइरहन्छौँ समाजवादका गीत, हामी लाइरहन्छौँ जनतासँग प्रीत। हामी गाइरहन्छौँ समाजवादका गीत।
धेरै धेरै धन्यवाद
जनता होस्, हामी पढ्न सिकाउँछौँ, तपाईँ पढ्न आउनुहोस्। हामी गाउनेछौँ विद्यार्थीका गीत, हामी लाउनेछौँ कलमसँग प्रीत। हामी गाउनेछौँ विद्यार्थीका गीत, हामी लाउनेछौँ कलमसँग प्रीत। हामी सिप सिकाउँछौँ, तपाईँ दक्ष बन्नुहोस्। हामी सिप सिकाउँछौँ, तपाईँ दक्ष बन्नुहोस्। हामी उद्योग खोल्दछौँ, तपाईँ काम गर्नुहोस्। हामी उद्योग खोल्दछौँ, तपाईँ काम गर्नुहोस्। हामी गाउनेछौँ कारखानाका गीत, हामी लाउनेछौँ श्रमिकसँग प्रीत। हामी गाउनेछौँ कारखानाका गीत, हामी लाउनेछौँ श्रमिकसँग प्रीत। हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत, हामी गाउनेछौँ गोरेटोका गीत, हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, समाजवादी जागरण अभियान सफल पारौँ। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत।
मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा आज हामी टिकापुर आइपुगेका छौँ।
हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत।
टिकापुरको सभाको क्रमका बिचमा सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्।
स्कुल बनाउँछौँ, तपाईँ ठाउँ स्कुल बनाउँछौँ, तपाईँ ठाउँ दिनुहोस्। हामी।
अब यो रोइना नाच
हजुर, अवश्य पनि हो।
होइन, रोइना नाच होइन यो?
नै सकिया नाच हो यो।
ए,
थारूको सकिया नाच।
मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा आज हामी
धेरै धेरै धन्यवाद। अब म सानो आफ्नो प्रस्तुतिका निम्ति ऋषि अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
टिकापुर आइपुगेका छौँ। यसमा जातिहरूको सखिया नाच प्रदर्शन भएको।
धेरै धेरै धन्यवाद।
महिन लागत कि मेची महाकाली जागरण अभियान अन्तर्गत आज हमार पार्टी चाहिँ नेपाल राष्ट्रभर ये सुरत चाहिँ अब काटे।
नेकपा एकीकृत समाजवादी पार्टीको समाजवादी जागरण सभालाई पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सम्बोधन गर्दै हुनुहुन्छ। समाजवादी जागरण सभामा सहभागिता जनाऊ, सुशासन, रोजगारी र समृद्धिको पक्षमा ऐक्यबद्धता जनाऊ। नेकपा एकीकृत समाजवादी।
आउनु न, अगाडि आउनु।
हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीद्वारा सञ्चालित मेची महाकाली समाजवादी जागरण
अभियान अन्तर्गत आज हामी समाजवादी जागरण अभियान सञ्चालन गर्दै बर्दिया जिल्लाको राजापुरमा आइपुगेका छौँ र राजापुरको यस नगरको मध्य भागमा तपाईहरूको बीचमा कार्यक्रम गरिरहँदाखेरि वरिपरिको पसलहरूमा बस्नुभएका सबै व्यवसायी साथीहरू पसलमा सामान किन्नका लागि अनि घामबाट छिलिनका लागि पनि बस्नुभएका, कतिपय ठाउँमा कपाल काट्ने ठाउँमा हामीले भोलिन्टियर पनि बस्नुभएको मैले देखिरहेको छु। केही छैन, त्यहीँ बसेर पनि सुन्दै हुन्छ। सबै उपस्थित आदरणीय जनसमुदायहरू, सबै जसो कुराहरू हाम्रो पार्टीका उपमहासचिव, प्रचार विभागका प्रमुख कमल जगन्नाथ खतिवड़ाले बताइसक्नु भएको छ। जसरी उहाँ 47 सालमा सांस्कृतिक टोली सहित यो राजापुरमा आउनुभएको कुराको चर्चा गर्नुभयो, यो राजापुरमा मैले पाइला टेक्ने बित्तिकै पहिले पटक पटक म आएर तपाईहरूकै घर आँगनमा पुगेर तपाईहरू सँगसँगै खाना खाएर विभिन्न कार्यक्रमहरू गरेर पार्टी एमाले पार्टीमा विद्रोह गरिसकेपछि पनि तपाईहरूको माझमा पुगेर गरिएका कुराकानीहरूको तपाईहरूले सम्झना गर्नुभयो। म सम्पूर्ण राजापुरवासी, बर्दिया जिल्लावासी, सबै समुदायका जनसमुदायहरू, सबै थारू समुदाय हुनुहोस्, मुस्लिम समुदाय हुनुहोस्, आदिवासी जनजातिहरू हुनुहोस्, दलित समुदायका जनताहरू हुनुहोस्, विभिन्न जिल्लाहरूबाट आएर राजापुरमा बसोबास गरिरहेका तपाईहरू हुनुहोस्, हुँदा हुँदा हाम्रै जिल्लावासी पनि यहाँ हुनुहुन्छ।
ठाकुरजीको नाम के?
बैजनाथ ठाकुरजी, झाजी, ठाकुरजी पनि उस्तै नै हो। कसै कसैले ठाकुर भनेपछि हजाम बुझ्छन्, होइन। अघि भर्खरै बैजनाथ झाजीको यहाँ अहिले यहाँ कुरा गर्दा गर्दै झा जस्तै मिश्र हुन्छन्, डाक्टर बंशीधर मिश्रले काठमाडौँबाट फोन गरेर बैद्यनाथ झाजीलाई भनिदिनु होला है, मैले सम्झाएको छु भनेर भन्दै हुनुहुन्थ्यो। कति याद गर्नुभयो रहेछ उहाँले। अघि भर्खरै हामी बर्दियाको सदरमुकाममा त्यहाँ पुग्दाखेरि पनि हाम्रो डाक्टर बंशीधर मिश्रकै गाउँले एकजना साथीसँग पनि त्यहाँ भेट भयो, उहाँ पनि हाम्रै पार्टीमा जोडिनु भएको रहेछ। भनेपछि देशका विभिन्न भागबाट मानिसहरू विभिन्न ठाउँहरूमा व्यापार गर्नका लागि, उद्यम गर्नका लागि, कृषि पेसा अपनाउनका लागि विभिन्न कारणले गर्दाखेरि आफ्नो बसोबासहरू सार्दा रहेछ। तपाईहरुका कहाँ हामी आइपुग्दाखेरि तपाईहरुको माध्यमबाट तपाईहरुका सबै आफन्तहरूको बीचमा पनि यो सन्देश जाओस् कि नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसलाई हामी भन्छौँ नेकपा एस। एस भनेको ए भनेको एकीकृत, स भनेको समाजवादी। नेकपा एस, यसको चुनाव चिन्ह हो कलम, कलम, कलम। यो कलम चिन्ह बोकेको पार्टी एकीकृत समाजवादी पार्टीले समाजवादको बारेमा एउटा जागरण पैदा गर्नका लागि अभियान चलाएको छ। मैले लामो व्याख्या गर्नुपर्ने केही पनि छैन। हामीले किसानको समस्यालाई आफ्नो समस्या ठानिरहेका छौँ। देशको अर्थतन्त्रलाई उँभो लगाउनका लागि किसानको कृषि क्षेत्रको ठूलो भूमिका छ भन्ने कुरामा जोड दिइरहेका छौँ, सरकारको ध्यान आकर्षित गरिरहेका छौँ। उद्योग धन्दा कल कारखानादेखि लिएर कृषि क्षेत्रको विकास भयो भने मात्रै रोजगारी सृजना गर्न सकिन्छ भन्ने कुरामा हामीले पटक पटक सरकारको ध्यान आकर्षित गरिरहेका छौँ। पर्यटन प्रवर्धनका राम्रा सम्भावनाहरू यही बर्दिया जिल्लाका विभिन्न ठाउँहरूमा रहेको बारेमा पनि हामीले जानकारी प्राप्त गरिरहेका छौँ। र अहिले यहाँ आउँदाखेरि तपाईँहरूका बाटाघाटाहरू यति राम्रो ढङ्गले बनेको देख्दाखेरि राजापुरको भविष्य अत्यन्तै राम्रो भएको हामीलाई लागेको छ। र यसको लागि सबभन्दा पहिलो कुरा के हो भने युवाहरूलाई रोजगारी सृष्टि गर्नका लागि कृषिमा राज्यले विशेष ध्यान दिनुपर्छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्नुपर्दछ। अनि जनताको आम्दानी बढ्न सक्यो भने यी जम्मै व्यापारहरू फस्टाउँछ। जनताको आम्दानी बढेन भने व्यापार पनि सुकेर जान्छ। व्यापारीहरू अहिले मारमा छन्, ब्याङ्कको ऋणले हैरान पारेको छ, किसानहरू मारमा छन्, चक्रवृद्धि ब्याज, मिटर ब्याजले जनता परेशान भएका छन्। यी सबै सन्दर्भमा पनि हामी जनताका पीडा र वेदनाहरू उजागर गर्दै अगाडि बढिरहेका छौँ। म तपाईँहरू सबैलाई जसले यो अभियानमा साथ दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको दुःखको सुखको साथी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी हो। साना साना बालबालिकाहरूको शिक्षा दीक्षादेखि लिएर उनीहरूको पालन पोषण गर्ने कुरादेखि लिएर युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरा समेतमा पनि राज्यले नयाँ पुस्तालाई कसरी अगाडि बढाउनु पर्छ भनेर युवाहरूको भविष्य राम्रो बनाउनका लागि सरकार गम्भीर बनोस्।
विदेशमा पलायन हुने स्थिति रोक्नका लागि सरकार लागि परोस्। धेरै छन् विकासका सम्भावनाहरू, धेरै छन् रोजगारीका सम्भावनाहरू। कृषि क्षेत्रले, वन क्षेत्रले, पानीको क्षेत्रले, जलविद्युतको क्षेत्रले, अनि यति मात्रै होइन, पर्यटन क्षेत्रले पनि लाखौं लाख रोजगारीहरू सृष्टि गर्न सक्छ। प्रत्येक महिना लाखौं लाख मानिसहरू विदेशमा गइरहेका छन् अनि उनीहरूको त्यहाँ गइसकेपछि अनेक बिजोगका कुराहरू सुनिन्छ। यी सबै चिजबाट मुक्त हुनु छ भने आफ्नै घरमा, आफ्नै देशमा बसेर रोजगारी पाए भने घरका मानिससँग पनि सम्बन्ध नजिकको पनि हुन्छ, परिवार खुसी पनि हुन्छ। र त्यसो भएको हुनाले पनि हामी चाहन्छौँ नेपाल गरिबीबाट, अभावबाट, पछौटेपनबाट मुक्त होस् र सबैले सुखी जीवन बिताउन पाउन्, सबैको जीवन आनन्दमय होस्। यही भावना तपाईँहरूको बीचमा व्यक्त गर्दै सबैलाई हाम्रो यो अभियानमा, हाम्रो यो यात्रामा, हाम्रो यो उद्देश्यमा साथ दिनका लागि आउनुहोस्। हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। अरूले गर्न नसकेका काम हामी गर्छौँ। यो विश्वास तपाईँहरूलाई देखाउँदै जनाउँदै विगतमा पनि हामीले गरेर देखाएका छौँ। सबै उस्तै छैनन्, राम्रा पनि छन्, खराब पनि छन्, असल पनि छन्, दुर्जन पनि छन्, भ्रष्ट पनि छन्, स्वच्छ पनि छन्। यसलाई राम्ररी तपाईँहरू विश्लेषण गरेर दुध र पानीलाई छुट्याएर, असली र नक्कलीलाई छुट्याएर हेर्नुहोस्, निराशालाई चिर्नुहोस्। राजनीतिप्रति निराश हुनुपर्ने छैन, किन सबै नीतिको पनि राजा राजनीति नै हो। सही राजनीतिले सही बाटोमा लान्छ, गलत राजनीतिले गलत बाटोमा लान्छ। हामी सही राजनीतिको वकालत गरिरहेका छौँ र सही राजनीतिको वकालत गर्दै हामी जनतामा विश्वास जगाइरहेका छौँ र यही विश्वास जगाउने सिलसिलामा तपाईँहरूको माझमा आइपुगेका छौँ। यति भन्दै यो अभियानलाई सफल बनाउनका लागि दुई तीनवटा नारा म तपाईँहरूको बीचमा लगाउँछु। ती नाराहरूमध्ये पहिलो नारा हो नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद। समाजवादी जागरण अभियान सफल पारौँ, समाजवादी जागरण अभियान सफल पारौँ, समाजवादी जागरण अभियान सफल पारौँ, सफल पारौँ।
सफल पारौँ, सफल सफल पारौँ, सफल सफल पारौँ, सफल।
धन्यवाद, लाल सलाम। धन्यवाद।
छ, त्यसले सही नीतिहरू पालना गर्दैन। त्यसले गर्दाखेरि सोच, दीर्घकालीन सोच, राष्ट्रको सम्पूर्ण हितको कुरा, जनताका समस्याका कुराहरू केन्द्र भागमा पर्दैन अनि स्वार्थी जमातहरूले त्यसको फाइदा उठाउन खोज्दछ। त्यस हुनाले यी सबै चिजहरूको बारेमा पनि हामीले वास्तवमा यो सुशासनको कुरालाई, जनताको समस्याका कुरालाई, राष्ट्रको समस्याको कुरालाई हामीले केन्द्रबिन्दुको रूपमा लिएर चलिरहेका छौँ। र हामीले भन्न त राज्यका तीन तीन निकायको बिचमा नियन्त्रण र सन्तुलनको कुरा त गरिरहेका छौँ, तर न्यायपालिका कतिको स्वतन्त्र ढङ्गले र निष्पक्ष ढङ्गले, दुईटा कुरा चाहिन्छ। स्वतन्त्रले मात्र पनि हुँदो रहेनछ, निष्पक्ष पनि हुन सक्नु पर्दो रहेछ, न्यायपूर्ण ढङ्गले पनि चल्न सक्नु पर्दछ। कति चल्न सकेको छ?
यो दलले संवैधानिक सर्वोच्चतालाई कसरी लिएको छ, विधिको शासनमा के प्रतिबद्धता छ र त्यसपछि गएर अहिले विशेष गरिकन यो स्वतन्त्र न्यायपालिकामाथि जसरी हामीले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका परिकल्पना गरिरहँदा केही हदसम्म देखिएको राजनीतिक हस्तक्षेप यो न्यायपालिकामाथिको, त्यसलाई हाम्रो दलले कसरी लिएको छ र त्यसपछि गएर अहिलेको परिवेशमा जसरी यहाँहरूको विभिन्न कालखण्डमा एउटा योगदान रह्यो, एउटा भूमिका रह्यो, यसरी प्राप्त गरेको जुन हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, आज यो सङ्घीयतामाथिको एउटा प्रश्न चिन्ह खडा भएको छ, यसलाई कसरी लिएको छ, यसको उचित व्यवस्थापन कसरी गर्ने अथवा यो सङ्घीयताको विकल्प के हो भन्ने कुरा उठिरहेको छ भने सुशासनका अवस्थाहरू अहिले दिनानुदिन चाहिँ यो अलिक खस्किँदो अवस्थामा देखिन्छ भने हाम्रो संविधानले धर्मनिरपेक्षतालाई स्वीकार गरिरहँदा आज फेरि धार्मिक युद्धहरूको यो अवस्था समाजमा किन देखिरहेको छ यो स्थिति? अनि कता कता लाग्छ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिरहँदा अथवा योभन्दा पूर्वको अवस्था के थियो भनेर आज त्यसमा हामी विशेष गरिकन दल हजुरहरू आदरणीय नेताहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन? र यो आज सबैभन्दा अझै अहम कहाँनिर देखिन्छ भन्दाखेरि आज यो हाम्रो सम्मानित दलहरू लगायत आदरणीय नेतागणहरूप्रति नै पब्लिकको एउटा विश्वास जुन छ त्यो चाहिँ अलिक खस्किँदो अवस्थामा रहेको कारण यसरी यी अवस्थाहरूलाई नेकपा यसले कुन रूपमा लिएको छ, इच्छुक छु। धन्यवाद।
असाध्यै टाइम प्रेसरमा पऱ्यौँ हामी है, प्लिज।
जब शरीर कमजोर हुन्छ नि, रेसिस्टेन्स पावर कमजोर हुन्छ, अनेकौं रोगहरू सङ्क्रमण गर्छ। एकपछि अर्को रोगहरू थपिँदै थपिँदै जाने खतरा हुन्छ। जब देश कमजोर हुन्छ नि, त्यसपछि एकपछि अर्को समस्याहरू देखिँदै बल्झिँदै जान्छ। आज त्यो अवस्थाबाट देश गुज्रिरहेको छ। एउटा मूल समस्यालाई समाधान गर्न सकियो भने बाँकी समस्यालाई आर्थिक सङ्कट नै सबभन्दा मूल चिज हो। आर्थिक सङ्कटले जब विधाको सन्दर्भ सरोकारको विषय नै छैन, त्यस हुनाले यो 100% गलत। तर आजभन्दा 10 वर्ष पहिले नेपालमा कतिवटा विधा राख्नुपर्छ भनेर छलफल गर्दाखेरि कसैले कुरा भनेको छ भने चाहे यो समुदायको विधा यति छ, यो समुदायको विधा यति छ, यो समुदायको विधा यति छ, संसारको कुन कुन देशमा कतिवटा विधा छ, त्यो सबै आएका हुन्। बुझ्नु भएन? आजभन्दा 10 वर्ष पहिले होला या कति वर्ष पहिले मलाई याद भइरहेको छैन, कुन देशमा कति विधा, कुन देशमा कति विधा, कुन देशमा कति विधा, हाम्रो देशमा कति हुनुपर्छ भन्दाखेरि अनि त्यसलाई भएर भाइरल बनाउँथ्यो। त्यसै कारण यो बेकारको कुरा हो, झुठा कुरा हो, यो विवादमा पार्न खोजेको कुरा हो। त्यसलाई मैले निन्दा पनि गरिसकेको छु, भर्त्सना गरिसकेको छु, चुनौती मैले दिएको छु र त्यसलाई कारवाही पनि गर्नुपर्छ। यो वास्तवमा यहाँ हाम्रो के नाम हो, यसलाई सोसियल मिडियाको नाउँमा या के मिडियाको नाउँमा के गर्ने जथाभावी गर्नेलाई यो दण्डित नगरेर पनि भएको छ। यो कानुन बनाउनै पर्छ। अब यो कानुन नबनाइकन भएन, यस्ता व्यक्तिहरूलाई खोजेर त्यस्ता व्यक्तिलाई दण्डित गर्ने र जेलमा कोच्नै पर्छ। चरित्र हत्या गर्न खोज्ने, विवादमा ल्याउन खोज्ने दण्डित नहुने। पत्रकार साथीहरूले साथ दिनुहोस् तपाईँहरूले।
अर्को वकिल साहबको अर्को प्रश्न के?
अर्को
वकिल साहब दण्डित गर्नुपर्छ, नडराउनुहोस्।
हुन्छ। अनि अर्को मेरो प्रश्न के थियो भने जस्तो यो चरम आर्थिक चाहिँ मन्दीबाट चाहिँ गइरहेको अवस्था छ, यस्तो अवस्थामा यहाँबाट र यहाँको पार्टीबाट के कस्तो योजनाहरू चाहिँ ल्याइएका छन्, के कुरा चाहिँ प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्छु।
आम रूपमा हामीले जुनसुकै मुलुकमा जहिलेसुकै सङ्कट आउँदाखेरि पनि आर्थिक सङ्कट, खास गरी उत्पादनको सङ्कट, सेयर भाउ बढ्ने, जग्गाको भाउ बढ्ने, त्यसले गर्दाखेरि एउटा पैसाको मूल्यको नक्कली मूल्य खडा भएर एकैछिन तामझाम चल्ने कुरा एउटा कुरा हो इकोनोमीमा। त्यो।
अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा घनैभूत छलफल हुने ठाउँ त्यही समितिले अन्तर्राष्ट्रिय अर्थात् विदेश नीति पनि को मस्यौदा गरेको थियो। गर्न लगाउनका लागि जोड लगाउने मध्ये म पनि हुँ। हाम्रा दुईटा नीतिहरूमा राष्ट्रिय सहमति चाहिन्छ, एउटा परराष्ट्र नीतिमा, अर्को राष्ट्रिय सुरक्षा नीति। म प्रधानमन्त्री हुँदाखेरि सुरक्षा नीतिको तर्जुमा गरियो, पास गरियो, सुरक्षा नीति पनि मेरै पालामा, र परराष्ट्र नीति पनि म समितिमा हुँदाखेरि त्यो विभिन्न व्यक्तिहरूको पालामा हुँदै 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 गएर त्यसलाई पनि अगाडि सारियो। तर दुईटै नीतिको समस्या के हो भने मस्यौदा त तर्जुमा भयो, परराष्ट्र नीति त दुईटा तिनवटा पनि बनेका रहेछ दुई तिनवटाको पालामा, तर त्यसलाई सबै पार्टीहरूले अपनत्व लिने कुरो अहिलेसम्म हुन सकेको छैन। किनभने कहिले उसले नमान्ने कहिले उसले नमान्नेले पनि समस्या खडा गरेको छ। तर हाम्रो परराष्ट्र नीतिको बारेमा कुनै विवाद छैन। आम रूपमा भन्ने हो भने कुनै नेता विशेष, कुनै पार्टी विशेषको झुकाव यता छ कि उता छ कि भन्ने कुराहरू पर्ला। आम रूपमा असंलग्न र तटस्थ परराष्ट्र नीतिबाट विचलित हुनु हुँदैन भन्ने मान्यता रहेको पाइन्छ। विचलित हुनेहरूलाई खबरदारी गर्ने जनताको अधिकार र त्यस्ता पार्टीहरू विद्यमान छन्। जहाँसम्म इजरायलको कुरा छ र प्यालेस्टाइनको कुरा छ, हामी प्रष्ट रूपमा इजरायलको अस्तित्वलाई पनि स्वीकार गर्छौँ, प्यालेस्टाइनको अस्तित्वलाई पनि स्वीकार गर्छौँ। प्यालेस्टाइनको पनि बस्ने अधिकारलाई, इजरायलको पनि बस्ने अधिकारलाई दुईटैले स्वीकार पनि गरेका छन्। र यसलाई स्वीकार गरेको आधारमा द्वन्द्वमा नजाउन्, युद्धमा नजाउन्, एकाअर्काको अस्तित्व स्वीकार गरून्, विवादास्पद कुराहरू टेबलमा राखेर छलफल गरून् भन्ने हाम्रो मान्यता भएको हुनाले यसलाई वा उसलाई हामीले दोष दिएर चल्नेवाला छैन। हेर्नुहोस्, त्यसै गरी रुस र युक्रेनको सन्दर्भमा पनि हामीले सिधै भन्ने गरेका छौँ, रुसको अस्तित्वको पनि रुसको सुरक्षाको पनि कुरा संवेदनशील नै छ। त्यस्तो स्थितिमा कुनै पनि देश कुनै पनि सैन्य गठबन्धनमा सामेल भएर अनि अर्को देशको अस्तित्वमा या उसको स्वाभिमानमा, उसको अस्तित्वमा नै या उसको सुरक्षामा नै आँच पुग्ने खालको स्थिति नबनोस् भन्ने कुरामा हामी सजग रहन चाहन्छौँ। यस अर्थमा युद्धबाट होइन, वार्ताबाट समस्याको समाधान होस् भन्ने पक्षमा रहन्छ। हामी हाम्रै छिमेकी भारत र चिनको बारेमा पनि हामी यसको पक्षमा उसको पक्षमा यता ढल्किने उता ढल्किने, एउटाको नाम लिएर अर्कोसँग बार्गेनिङ गर्ने आदि इत्यादि हामी गर्ने कुराको पक्षमा रहेका छैनौँ। हामी सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा सबै मित्रहरू हुन् र हाम्रा कोही पनि शत्रु नहुन् भन्ने मान्यताबाट चल्ने भएको हुनाले हामी अब तपाईँ पत्रकारितासँग जोडेको हुनाले कतै खुस्किन्छ कि भनेर खुस्किनका लागि खोज्नुभयो होला, खुस्किनेवाला छैन।
ल म के कुरा राख्छु है। मेरो नाम सञ्जीव कुमार कर्ण हो। यहाँहरूलाई नमस्कार, सबैजनालाई नमस्कार। म कानुन व्यवसायी हो। भर्खरै केही दिन अगाडि मिडियामा एउटा कुरा आएको थियो कि पूर्व प्रधानमन्त्रीज्यूले यहाँले यो दसैँको बिदा छुट्याउनुपर्छ भन्ने कुरा आएको थियो र त्यो मिडियामा धेरै भाइरल पनि भएको छ। अब त्यो कुरा यहाँबाट आएको हो कि होइन र त्यो छुट्याउनु पर्ने कारण के हो? किनभने हामी परम्परादेखि दसैँको बिदा जुन किसिमले चाहिँ नेपाल सरकारले दिइआएको छ, नै अब एउटै क्वेसनमा गरौँ, पटक पटक किन क्वेसन गर्ने भन्ने चाहिँ त्यस सम्बन्धमा चाहिँ प्रश्न पारिदिन म
हो कि होइन भनेपछि त त्यस पछाडिको कुरा भयो। ठिक छ।
हो कि होइन भनेर क्लियर भइहाल्यो।
निवेदन गर्छु।
ल, कहिले आएको यो?
अर्को कुरा, यो अहिले मिडियामा चाहिँ धेरै आइरहेको थियो, आइरहेको थियो।
कहिले भनेको आएको छ?
यो अभियान चलिसकेपछि
गयो अब यात्रादेखि लिएर दुःख कष्टहरूका घटनाहरू कति मान्छे पनि यहाँ धेरै मान्छे पनि अब आउनुभएको हो त। यो त पहिले पनि सिमाना हेर्नु भएन कि भन्ने चाहिँ मलाई लागेको छ कता कता चाहिँ, किनभने यो त हामी त सधैँ यो।
शिक्षकहरूलाई शिक्षक संगठनमा, सबै पेसा व्यवसायका मान्छेहरूलाई आफ्नो आफ्नो संगठनमा, मुस्लिम साथीहरूलाई मुस्लिम इतिहास संगठनमा, आदिवासी जनजातिहरूलाई आदिवासी जनजाति संगठनमा गोलबन्द गर्ने काम गर्नुहोस्। दलित समुदायहरूलाई हाम्रो दलित संगठनमा त्यहाँ गोलबन्द गर्नुहोस् र सबैलाई यो सन्देश दिनुहोस् कि सबै वर्गका जनताहरू, सबै उत्पीडनमा परेका समुदायका जनताको समस्यालाई सम्बोधन गर्न सक्ने, त्यसलाई महसुस गर्ने